कस्तो कुरा गरे के तिमीले? ऊ मेरो साथी मात्र हो। तिमीले जे सोचिरहेको छौ त्यो के पनि होइन, उसँग त्यस्तो नाता केही छैन। किन नबुझी कि भन त? तिमी जतिको मान्छेले यसरी मलाई नकारात्मक सोच्नु मैले त कल्पना पनि गरेको थिइनँ। प्लिज मलाई बुझ्ने कोसिस गर। तिमीले मलाई बुझेन, मैले तिमीलाई बुझ्ने हो। त्यसरी शङ्का नगर न। यसरी शङ्का गरेर कसरी श्रीमान श्रीमती कसरी हामी जीवनयापन गर्ने भन त? भयो, प्लिज शङ्का नगर, नरिसाउ नरिसाउ अब। ल ल, हाँस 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 हाँस। अहिले मलाई यहीँ राम्रो छ जस्तो लाग्छ। मेरो लागि अहिले नेपाल नै अस्ट्रेलिया अमेरिका भएको छ। मलाई खोजेर फोन गर्नुभयो नि त उहाँले, होइन? भनेपछि उहाँलाई चाहिँ मैले घात गर्नु हुँदैन, उहाँलाई मैले चाहिँ खिन्नता बोध गर्नु हुँदैन, मैले चाहिँ टाइम दिनुपर्छ उहाँलाई। अहिले मैले भ्यालु नदिएपछि भोलि हिट भएपछि उहाँले मलाई कहाँ खोज्नुहुन्छ त? खोज्नुहुन्न नि त नि, होइन? जब उहाँहरूको दिमागमा चाहिँ म छिर्छु, म छिरेर मलाई सम्झिनु भने मैले पनि त उहाँहरूलाई चाहिँ समय दिनुपर्छ जस्तो लाग्छ। कथालाई त मैले बदल्न सक्दिनँ पनि र बदल्नु हुँदैन पनि, किनभने सबै मेकरहरूको आफ्नो सोच हुन्छ। कमब्याक गराएको मलाई कान्छीले हो। हजुर नमस्कार, सर्वप्रथम धन्यवाद छ तपाईँहरूलाई। र सर्वप्रथम त सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। र
पछिल्लो समय तपाईँलाई मिडियामा धेरै खोज्न थाले दर्शकहरूले है। एउटै सिरियलले यति धेरै दाइको चर्चा भयो, हुन त विगतको चर्चा त धेरै दर्शकहरूको प्रिय नै हुनुहुन्थ्यो, अहिले पनि त्यही खालको माया पाउँदा कति खुसी लाग्दो रहेछ।
खुसी त लाग्छ नै, किनभनेदेखि अब आफूले इच्छाएको पेसामा लागेर चाहिँ आफ्नो यात्रा निरन्तरता दिन पाउँदा र दर्शकहरूले माया गरिदिनु हुँदाखेरि त त्यो त मेरो लागि त एकदम धेरै राम्रो कुरा हो। धेरै आफूले आफूलाई भाग्यमानी सम्झिन्छु।
सुरुवात चाहिँ जस्तो सिरियलमा आउने चाहिँ कसले त्यसलाई अलिक बढी फोकस गर्यो, अलिकति आशाजीकै सिरियलमा आउन चाहिँ?
म खास चाहिँ आशा नानीको सिरियलमा काम गर्दाखेरि चाहिँ पहिला त मैले कान्छी भन्ने सिरियलमा म इन्ट्री गरेको हुँ र त्यसमा चाहिँ सागरजीले मलाई कल गर्नुभएको थियो र त्यसमा अब क्यारेक्टर गरियो। तर पछि गएर चाहिँ अब त्यो कान्छी भन्ने कान्छी सिरियलमा चाहिँ जुन क्यारेक्टर मैले गरेको थिएँ त्यसमा चाहिँ त्यो क्यारेक्टर चाहिँ नेगेटिभ जाने जस्तो भएपछि मैले चाहिँ म नेगेटिभ गर्दिनँ भनेर कान्छी सिरियलमा चाहिँ मेरो क्यारेक्टरलाई त्यहीँ रोक्यौँ। र पछि फेरि अब भुन्टीमा इन्ट्री भएँ।
भुन्टीमा इन्ट्री भयो। तर भुन्टीमा तपाईँ इन्ट्री भइसकेपछि अहिले अझ यति धेरै तपाईँलाई रुचाउन थाले दर्शक कि भुन्टीको चाहिँ होइन श्रीमान भनेर तपाईँलाई यति धेरैले अहिले बाटा हिँड्दा नि त्यही भन्छन् होला।
भन्छन्, त्यसै भन्छन्, भुन्टीको श्रीमान आउनुभयो भन्छन्।
भुन्टीमा चाहिँ तपाईँको पात्र के थियो अझ सबैले थाहा?
भुन्टीमा अब त्यही हो, मेरो चरित्र भनेकै अब भुन्टी भन्ने त त्यसको भुन्टी आफैमा टाइटल हुने बित्तिकै भुन्टी मेजर क्यारेक्टर भइहाल्यो र भुन्टीको चाहिँ श्रीमानकै क्यारेक्टर मैले गरेको छु। त्यही हो, समसामयिक विषय हो। अब अहिले जुन समाजमा घटिरहेको घटनालाई नै चित्रण गरेर देखाइएको छ। एउटा अब फ्यामिली ड्रामा भनौँ न, त्यो फ्यामिली ड्रामा भएकोले गर्दाखेरि पनि दर्शकहरूले सायद रुचाउनु भएको होला। त्यही भुन्टीको श्रीमानको क्यारेक्टर गरेको छु।
तपाईँ पहिला पहिला चाहिँ जस्तो सिरियलमा पनि पहिला हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, योभन्दा पहिले पनि। अहिले जसरी डिजिटल आयो, डिजिटलभन्दा अगाडि टेलिभिजनको सिरियलहरू पनि धेरै खेल्नुभयो,
हजुर, मैले गरेको छु। मेरो यो कला क्षेत्रमा प्रवेश भनेको 2054 सालदेखि हो र अब अहिले चाहिँ मैले 2060 सालमा चाहिँ थोरै भए पुगिसरी भन्ने मेरो फर्स्ट सिरियल हो। त्यो चाहिँ सबिन बास्तोला भन्ने मेरा गुरुको चाहिँ निर्देशन, मेरो गुरु हुनुहुन्छ उहाँ, उहाँको निर्देशनमा काम गरेको थिएँ मैले। र त्यसको लगत्तै मैले फेरि जीवन चक्र भन्ने पनि सिरियल गरेँ। त्यसको चाहिँ त्यो जीवन चक्र भन्ने सिरियल चाहिँ 52 एपिसोड मैले काम गरेँ।
लामो यात्रा।
त्यो चाहिँ लय सङ्ग्रौला सरको निर्देशनमा बनेको थियो। मैले गरेको छु। नेपाल टेलिभिजनको, कान्तिपुर टेलिभिजनको सिरियलहरू, इमेज च्यानलको सिरियलहरू गरेको छु मैले।
तर तपाईँले त्यो बेलामा जस्तो बढी जसो चाहिँ मोडलिङमा दर्शकले चिन्थे, तपाईँले मोडलिङ गरेका गीतहरू एकदम सुपरहिट हुन्थे होइन। मलाई लाग्छ तपाईँको अनुहार नै त्यो बेला चाहिँ एकदम धेरै बिक्ने भनेको चाहिँ गीतहरूको मा चाहिँ थियो र सिरियलको यो खालको माग थिएन। अहिले तपाईँ झन्डै 8-9 वटा सिरियलमा लगातार देखिनुहुन्छ होइन। यो सबै तपाईँको मागको कारण, तपाईँको अभिनयको कारण, तपाईँले गर्ने त्यो रियाक्सनको कारण।
खुसी लाग्छ होला दाइ होइन? त्यो विगतका कलाकारहरू अहिले खोज्दाखेरि कोही अमेरिका अस्ट्रेलियामा छन्, तर विनोद चाहिँ नेपालमै स्थापित भइरहेछन् भन्न पाउँदा।
खुसी लाग्छ। जे होस् काम गरिरहेको छु, निरन्तर काम गरिरहेको छु, गर्न पाइरहेको छु, त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरो। मैले अघि पनि भनिहालेँ, अब विदेशी नै सोच त मेरो पहिला पनि थिएन र पछिल्लो पटक पनि थिएन। र यता कता चाहिँ जब यो कोभिड आयो, कोभिड आइसकेपछि चाहिँ अलिकति माइन्ड डाइभर्ट चाहिँ हुन खोजेको थियो मेरो। तर पछिल्लो पटकमा 81 फेरि सिरियलहरूमा अफर आउन थालिसकेपछि, काममा व्यस्त हुन थालिसकेपछि मैले फेरि पनि आफ्नो सोचलाई परिवर्तन गरेँ। र अब अहिले जे होस् सायद मेरो निरन्तर कलाकारिताको निरन्तरता होला। आज चाहिँ मैले काम पाइरहेको छु, गरिरहेको छु, दर्शकहरूको माया पाइरहेको छु, सबभन्दा ठुलो कुरो नै त्यही नै हो।
जस्तो जुन माया तपाईँले प्राप्त गर्नुभयो होइन, यो माया पाउन चाहिँ कति समय लाग्यो दाइ?
लाग्यो नि, किनभनेदेखि अब मैले अघि भने नि, मेरो कला क्षेत्रको यात्रा भनेको 2054 सालमा मैले फर्स्ट ब्रेक पाउन नै मलाई लगभग लगभग तपाईँको 6 वर्ष लाग्यो।
6 वर्ष
6 वर्षपछि मैले बल्ल ब्रेक पाएँ होइन। 54 सालदेखि चाहिँ कला क्षेत्रमा लाग्दाखेरि 60 सालमा आएर बल्ल मैले थोरै भए पुइसरी खेल्न पाएको हुँ।
भनेपछि त हेर्नुहोस् त,
6 वर्षमा बल्ल मैले ब्रेक पाएको हुँ। तर थोरै भए पुइसरी खेलिसके पश्चात चाहिँ सबै दर्शकहरूले चिन्नुभयो मलाई र त्यसपछि चाहिँ मैले पछाडि फर्केर हेर्नु परेन।
जस्तो रियल श्रीमान चाहिँ आशाको सागरै हुन् भन्ने त धेरैलाई थाहा छ होइन। अब यो भुन्टीमा तपाईँ भइसकेपछि झुक्किएर तपाईँको श्रीमती भुन्टी कहाँ छिन् भनेर सोध्छन् कि सोध्दैनन् यताउता हिँड्दा?
सोध्छन् सोध्छन्।
सोध्छन्?
अझ स्पेसली गाउँतिर गयौँ सुटिङमा भने त्यहाँको आमाहरू, बुढी आमाहरूले सोध्नुहुन्छ, अनि के जन्म्यो बाबु होइन, कस्तो छ भुन्टीलाई होइन, सुत्केरी छिन्, तपाईँ चाहिँ यहाँ आउनुभएछ, कसले स्याहार्छन्, यस्ता यस्ता कुराहरू गर्छन्।
के भन्नुहुन्छ? जस्तो तपाईँको एउटा मैले पछि हेरेको थिएँ त्यो सिरियलमा तपाईँको नेगेटिभ आउने बेलाको सम्भवतः तपाईँले नेगेटिभ रोल खेल्ने बेलामा एकजना आमाले चाहिँ टिभीमा गएर तैँले दुःख दिन्छस् कान्छीलाई भन्दै कुटेको त्यो के तपाईँलाई कुटेको त्यो टिभीमा गएर आमाले हानेको देखेको थिएँ कि।
हजुर, मैले नि हेरेको थिएँ, मैले पनि हेरेको मैले पनि हेरेको थिएँ त्यो। भनेपछि होइन, त्यो हेरेर पनि एक प्रकारको मलाई कस्तो फिल भयो भनेदेखि जस्तै अब आमाहरूले त्यो सिरियल हेर्नु हुँदाखेरि चाहिँ एउटा भावनामै बगेरै हेर्नु हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो। अनि त्यसले गर्दाखेरि पनि अब हामीले अभिनय गर्दाखेरि पनि हुन्छ नि, हुन त हामीले अपत्यारिलो कुरा गरेका हौँ होइन, जस्तै हाम्रो अभिनय प्रशिक्षण लिने बेलामा भन्ने गरिन्छ, अपत्यारिलो कुरालाई नै पत्यारिलो ढङ्गबाट प्रस्तुत गर्न सक्नु नै अभिनय हो भनेर भनिन्छ होइन। त्यसले गर्दाखेरि हुन त अपत्यारिलो कुरा हो, तर पनि हामीले चाहिँ पत्यारिलो ढङ्गबाट चाहिँ प्रस्तुत चाहिँ गर्नुपर्ने रहेछ, आर्टिफिसियल हुनु हुँदैन र तब दर्शकहरूले चाहिँ मन पराइदिनु हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यो टिभी फुटाउन आमा जानु हुँदाखेरि चाहिँ मैले फिल गरेँ कि त्यतिखेर। भनेपछि यो जोक गर्ने कुरा होइन रहेछ अभिनय भन्ने कुरो चाहिँ। यो कस्तो भनेदेखि मैले भन्ने त गर्थेँ होइन, जस्तै हामीले भनेको भावनाको खेती गर्ने हौँ होइन, किनभनेदेखि हामी भावनाको खेती गर्ने किसान हौँ कि हामी कलाकार भनेको चाहिँ हाम्रो फिलिङ्सबाट चाहिँ दर्शकहरूलाई चाहिँ समाउनु पर्यो। उहाँहरू चाहिँ हामीले गरेको जति पनि अभिव्यक्ति छ त्यो अभिव्यक्तिमा दर्शकहरू रमाउनु पर्यो, खुसी हुनु पर्यो।
त्यो पहिला पहिला त्यो ठ्याक्कै तपाईँलाई याद होला, सुनिल थापाहरूदेखि अनि भाग्थे अरे कि गाउँमा मान्छे होइन, राति गाई लगाएर।
म सुनेको थिएँ, मैले सुनेको छु, डराउँथे अरे होइन। त्यो भनेपछि अब त्यही हो, दर्शकहरूलाई चाहिँ के फिल हुँदो रहेछ भने त्यो रियलै फिल हुने रहेछ क्या। त्यसले गर्दाखेरि पनि अब तपाईँले भने जस्तो टिभी नै फुटाउन जानुभयो नि त, त्यस्तो खालको घटना।
हो त तपाईँलाई त्यसले चाहिँ एकदम छोयो, त्यसपछि म बरु खेल्दिनँ भनिदिनु भयो है?
त्यो मैले नेगेटिभ त मैले पहिला कान्छीमै गर्दिनँ भनेको थिएँ, मैले अहिलेसम्म नेगेटिभ रोल गरेको पनि छुइनँ।
छैन। जब नेगेटिभ हुन खोज्यो त्यहाँदेखि कहीँ कतै तपाईँलाई आयो नि त एउटा सामान्य के थियो विषय, तर तपाईँले नेगेटिभ त देखाउन खोज्नु भएको थियो,
त्यो यस्तो थियो, त्यसमा कस्तो थियो भनेदेखि आमा र बहिनीको कुरा सुनेर आफ्नो श्रीमतीलाई चाहिँ मतलब अलिक हेलापन चाहिँ देखाइएको थियो।
सुनेको हो
अनि त्यो चिजले गर्दाखेरि चाहिँ अनि अब दर्शकहरूले चाहिँ श्रीमतीलाई हेला गर्नु हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरू उग्र हुनुभएको थियो कि। अनि उहाँहरूको अब दर्शकहरूको सोच चाहिँ के भनेदेखि यो कस्तो लाटो भएको भूपेन्द्र छ त्यसमा क्यारेक्टर कस्तो लाटो भएको, यो किन आमा र बहिनीको मात्र कुरा सुनेको, यथार्थ कुरो त पनि खोज्न सकिन्छ नि त, सत्य कुरो के हो बुझ्नु पऱ्यो नि त, पत्ता लगाउनु पऱ्यो नि त भन्ने खालका कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यो उग्र बनाइएको रहेछ क्या।
भूपेन्द्र। जस्तो भूपेन्द्र बनिसकेपछि विनोद नाम चाहिँ अलि छायामा पऱ्यो भन्ने लाग्छ त?
लाग्दैन खासै, किनभनेदेखि म त झन् खुसी छु, किनभने आफूले गरेको चरित्रको चाहिँ जुन नाम छ त्यो नाम चाहिँ सर्वाधिक सर्वाधिक सबैलाई थाहा हुनु भनेको त त्यो मैले गरेको कामको सफलता हो नि।
तपाईँले अब अलि सोझी पनि छिन् होइन, अब भुन्टीलाई सम्झाउनुपर्छ बेला बेला अलि बाङ्गिन्छन् पनि, कति गाह्रो हुन्छ त्यहाँ सम्झाउन?
त्यो त लास्टै गाह्रो हुन्छ। कुनै कुनै बेला चाहिँ गाह्रो हुन्छ, कुनै कुनै बेला चाहिँ सम्झिन्छ।
त्यो गाह्रो पर्दाखेरि जस्तो के भनेर अलि बढी सम्झाउनुहुन्छ, अलिकति डायलगबाट दिनु।
अब यस्तो छ, अब गाह्रो पर्दाखेरि चाहिँ के भनेर सम्झाउने, अब मेन कुरो त मिसअन्डरस्ट्यान्डिङ हो। मिसअन्डरस्ट्यान्डिङ अब श्रीमान श्रीमती त्यही त हो नि, रियलमा हुने पनि त त्यही नै हो नि होइन। अनि त्यो मिसअन्डरस्ट्यान्डिङका कुराहरूलाई लिएर चाहिँ अलिकति अब रिसाउने हुने हो। त्यसमा चाहिँ सम्झाउने यस्तो होइन, नरिसाउ, अब त्यही हो अहिलेको समसामयिक कुराहरू हुने के जस्तै हुन्छ नि। अब कोही केटीहरूसँग हिँडेको देख्यो भने श्रीमती रिसाउने होइन, अब कोही केटासँग चाहिँ श्रीमती अब साथी पनि हुनसक्छ, गफ गरेर देख्यो भने श्रीमान रिसाउने।
तपाईँले आँखा छलेर, भूपेन्द्रले आँखा छलेर भुन्टीलाई चाहिँ आँखा छलेर अरू कोहीसँग लभ पार्नु भएको छैन?
त्यस्तो लबै परेको भन्ने त छैन।
जस हिँड्नु चाहिँ भएको छ बेलामा
कथागत हिसाबले अब कामको सिलसिलामा केटीहरूसँग चाहिँ कुरा गर्दाखेरि भुन्टीले चाहिँ नकारात्मक सोच्दिने कि शङ्कालु हिसाबले सोच्दिने, त्यस्तो चाहिँ भएको छ।
शङ्काले बढी त्यसले तपाईँलाई दुःख दिन्छ बेला,
अनि त्यसले त्यही कजले गर्दाखेरि अनि त्यो कथामा चाहिँ त्यही कजले गर्दाखेरि चाहिँ भुन्टी रिसाउने यस्तो टाइपको हुन्छ।
अरूले पनि कुरा लगाइदिनु होला फेरि, तर भूपेन्द्र चाहिँ अरूसँग हिँडेका छन्।
त्यस्तो त भइहाल्छ, त्यो त भइहाल्छ। त्यही कुराले त दर्शकहरूले मन पराउनु भएको छ नि, किनभनेदेखि जे चिज अहिले आम उसमा यो समयमा जसरी घटिरहेको छ होइन, प्रेजेन्टमा सबैको लाइफमा त्यही त हो नि। अनि त्यही घटेकै कुराहरूलाई चाहिँ त्यहाँ देखाइएको छ, जसलाई हामी कलाकारहरूलाई चाहिँ कलाकारिताको माध्यमबाट प्रस्तुत गरेका छौँ। अनि त्यो कुराले चाहिँ उहाँहरूलाई छोएको छ क्या, त्यही नै हो, त्यही नै।
खास कथा नै त्यही भयो। एउटा डायलग जाओस् न दाइ, अब तपाईँको त हरेक डायलग साँच्चीकै लाग्छ मलाई चाहिँ, तपाईँले बोल्दै गर्दाखेरि पनि ठ्याक्क भावुक डायलग बोल्नुभयो भने आँसु नै झारिदिनुहुन्छ अझ अन्तर्वार्तामै होइन, त्यो चाहिँ मलाई साह्रै मनपर्छ। एउटा तपाईँले एकदमै भुन्टी र तपाईँ दुःख पाएको कुनै एउटा डायलग
हजुर हजुर, त्यस्तो खालको दुःख पाएको त छैन भुन्टी सिरियलमा। अब यो कस्तो हुन्छ भने हामी अब कलाकारहरूलाई त्यो क्यारेक्टर दिएर एक्सन भन्यो भनेदेखि चाहिँ छुट्टै खालको भाव आउँछ होइन।
छिटो हुन्छ, एक्सन भनौँ
अब यो यो होइन, यो जब इन्टरभ्यू दिने भनिसकेपछि त्यो खालको भाव अलिक कम आउँछ कि त्यो वातावरण नै त्यस्तो हुँदैन नि त, त्यही भएर
के एक्सन तैपनि जाओस् न,
के बोलौँ त अब, खै
हजुरलाई मनपर्ने कुनै एउटा डायलग आज अझ भुन्टीमै प्रयोग गरेको कुनै डायलग
मलाई यादै छैन यार यो, किन थुप्रो थुप्रो सिरियलहरू गरिरहेको छु।
तपाईँले जब जब एकदमै एकदम
अब यो एउटा सिरियलको डायलग दिमागमा भए पो
भने एकदम हिट भएको चाहिँ कुन थियो? अनि पछि टिकटकतिर पनि हिट भइरहेको छ नि तपाईँ डायलग,
नाइ, मैले हेरेकै छुइनँ, म हेर्दिनँ। मलाई त बरु त्यो ऊ चाहिँ के भन्छ, अरूहरूले गरेको चाहिँ याद हुन्छ, त्यो आफूले गरेको त झन् त्यो यादै हुँदैन।
तैपनि अब अलिकति आफूलाई याद आउने चाहिँ कुनै त्यस्तो चाहिँ
त्यस्तो छैन,
सामान्य तरिकाले दिउँ न त आज। ल यसो मानौँ कि अब भुन्टी म हो, अब तपाईँले सम्झाउनु पर्यो छैन?
त्यस्तो खासै छैन,
ल अब अहिले मुडै आएन आज दाइलाई, किन आएन मुड?
मुडै आएन मलाई। यस्तो हुन्छ, अब हामी स्क्रिप्ट हातमा भइसकेपछि त्यो स्क्रिप्ट पढेर चाहिँ हामीले त्यो एक्ट गर्ने बेलामा चाहिँ त्यो खालको पन आउँछ।
ल मानौ मैले एउटा यो कथै थियो, जस्तो तपाईँले भुन्टीको आँखा छलेको चाहिँ होइन, तर मिसअन्डरस्ट्यान्डिङ कसैको कुरा सुन्यो भुन्टीले होइन, तर तपाईँले उनलाई सम्झाउनु पर्यो कोही केटीसँग हिँडेको कुरालाई, ल आज
कसरी भनौँ त अब, खै
सम्झाइदिनु।
भुन्टु कस्तो कुरा गरे के तिमीले? ऊ मेरो साथी मात्र हो, तिमीले जे सोचिरहेको छौ त्यो के पनि होइन, उसँग त्यस्तो नाता केही छैन, किन नबुझी कि भन त? तिमी जतिको मान्छेले यसरी मलाई नकारात्मक सोच्नु मैले त कल्पना पनि गरेको थिइनँ। प्लिज मलाई बुझ्ने कोसिस गर। तिमीले मलाई बुझेन, मैले तिमीलाई बुझ्ने हो। त्यसरी शङ्का नगर न। यसरी शङ्का गरेर कसरी श्रीमान श्रीमती कसरी हामी जीवनयापन गर्ने भन त? भयो, प्लिज शङ्का नगर, नरिसाउ नरिसाउ अब, ल ल हाँस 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 हाँस
ल आइहाल्यो नि दाइ, यो मुडमै त हो नि होइन, जे चिज पनि।
भयो।
कहिलेकाहीँ जस्तो तपाईँ यति धेरै 8-9 वटा सिरियल खेल्नुपर्छ, कहिलेकाहीँ एउटा कथा एउटा, एउटा कथा एउटा हुन्छ, झुक्किया चाहिँ छैन अहिले पछिल्लो समय?
अनि त्यो चाहिँ झुक्किन, किनभने सेटमा पुगिसकेपछि आज यसको सुटिङ भनेर थाहा हुन्छ नि त।
थाहा भइहाल्छ
अनि थाहा हुनासाथ चाहिँ त्यो अब जुनको सुटिङ हो अनि त्यो खालको त्यहाँ चाहिँ मेरो यो क्यारेक्टर यो क्यारेक्टर छु म भनिसकेपछि त्यो अटोमेटिकली त्यो मुडमा त्यही खालको मुड आइहाल्छ।
क्यारेक्टरको। तर यो कसरी भ्याउनुहुन्छ दाइ? एकै साता भनौँ न, एक सातामा 7वटा सिरियल त आउनै पर्यो, तर 9वटा आउनुपर्ने छ तपाईँलाई, त्यो कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो छ, मैले यो विषयमा बारम्बार मैले भनेको पनि छु, सब अरू साथीहरूलाई पनि भनेको छु इन्टरभ्यूमै। यो चाहिँ कस्तो हुन्छ भने हाम्रो सिरियलहरू जस्तै अब आउने विकको लागि मात्र खिच्दैनौँ कि हामी स्टक खिच्छौँ कि।
एक महिनामा
जस्तै म फेरि अहिले चाहिँ कस्तो भने डे वाइज काम गर्छु, म पर डेमा काम जान्छु म होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो पार्ट र मसँग रिलेटेड आर्टिस्टहरूलाई सबलाई त्यो दिन बोलाएर चाहिँ मेरो पार्टहरू सब खिचिदिनुहुन्छ कि उहाँहरूले। अनि एक दिनमा उहाँहरूले मिनिमम पनि 2 एपिसोड चाहिँ खिच्नुहुन्छ। 2 एपिसोड भनेपछि मैले 2 दिन टाइम दिन साथ 1 मन्थको चाहिँ स्टक भइहाल्यो कि।
सक्यो हो, एक दिन त खाली भयो,
किन हप्तामा यता हप्तामा एक दिन आउने हो नि त, महिनामा 4 दिन हुने हो, 4 दिनमा 4 भाग आउने हो, 4 भागमा चाहिँ म 2 दिन जान साथ त्यो 4 भाग भयो क्या।
सक्यो
अनि त्यसरी स्टक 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 खिच्ने भइसकेपछि मैले त्यो टाइम दिन म्यानेज हुन्छ। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने अब कुनै कुनै सिरियलहरू चाहिँ हामी यो बार गर्छौँ है भनिसकेपछि त्यो बार चाहिँ मैले छुट्याउनु पर्छ उहाँहरूको लागि। कुनै कुनै चाहिँ फेरि मैले चाहिँ यो बार गरौँ यसरी गरौँ है भनेपछि उहाँहरूले त्यो अनुसार कोअपरेट गरिदिनुहुन्छ, अनि त्यसले गर्दाखेरि पनि मलाई सजिलो छ। तर अहिले यो बिच पछिल्लो पटकमा चाहिँ बिचमा म अलिकति बिरामी भएँ, म 12-13 दिन बिरामी हुँदाखेरि चाहिँ अलिकति मेरो सेड्युल चाहिँ अलिकति तलमाथि पऱ्यो र त्यसको प्रेसर अहिले पनि झेलिरहेको छु मैले, किनभने स्टक सक्यो नि त, सकेपछि त अब यता पनि सक्यो एकैचोटि सक्यो क्या, किनभने उनीहरूले त रिलिज गरिरहन्छ होइन, अनि यता पनि चाहियो उता पनि चाहियो उता पनि चाहियो नि त।
भनेपछि तलमाथि भयो, सक्यो, एकैचोटि सक्यो फेरि।
अनि त्यसो गरेर म यता जानेको सुटिङमा उता जानेको सुटिङमा अब त्यो भ्याइनुमै भइरहेको छ कि अहिले चाहिँ।
यसले चाहिँ अलिकति गाह्रो बनाउँदो रहेछ। अस्वस्थ चाहिँ होइन हुँदाखेरि एउटा कलाकारले यताउता गर्दा चाहिँ त्यो प्रेसर अलिक बढी पर्छ
अस्वस्थताले गर्दा प्रेसर बढी भयो मलाई, कहाँ एकदम गाह्रो भयो नि मलाई। अब अहिले पछि अहिले बिस्तारै अलिकति ब्यालेन्समा आएँ फेरि।
दाइ। अहिले चाहिँ म्युजिक भिडियोतिर चाहिँ तपाईँलाई अफर गरिरहँदाखेरि जानुभएको छ कि छैन?
गरिरहेको छु मैले, टाइम छुट्याएको छु। यो मेरो अब आउने बुधबार पनि भिडियो छ फेरि म्युजिक भिडियोको।
तर यो पनि धेरै पछिको अलिकति ग्याप भयो दाइ तपाईँको।
म्युजिक भिडियोमा चाहिँ अलिकति ग्याप छ मेरो अहिले, किन पनि भने मैले सिरियलबाटै म फुत्किन पाइनँ कि होइन। कतिवटा म्युजिक भिडियो त मैले छोडेँ नै, किनभने ठ्याक्कै त्यो सेड्युल जुत्दिने। अनि अब यता अब म्युजिक भिडियो भनेको त एक दिन आउने काम हो, अब सिरियल भनेको त कन्टिन्यू आउने चिज हो।
एक दिन ठ्याक्कै जा।
अब मैले यता म्युजिक भिडियो भन्दा पनि यता चाहिँ प्रायोरिटी बढी दिनुपर्छ, किनभने यो त कन्टिन्यू जाने चिज हो नि त। त्यसले गर्दाखेरि चाहिँ म सिरियलतिर चाहिँ अलिकति बढी चाहिँ व्यस्त छु अहिले।
कहिलेकाहीँ तपाईँ सँगैको सहपाठी साथीहरू अमेरिका अस्ट्रेलिया हुँदै गर्दा, मैले यो आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि यो प्रश्न गरेको थिएँ, त्यो बेला चाहिँ त्यो प्रश्न एकदम ठिक थियो। तपाईँले त्यहाँ उत्तर के दिनुभएको थियो भने तपाईँको साथीहरू अमेरिका अस्ट्रेलिया छन्, तपाईँलाई यसले पश्चाताप लाग्दैन भन्दाखेरि मलाई लाग्छ किनभने मेरो राम्रो हुन सकेन यो बिचमा भन्नुभएको थियो। अहिले चाहिँ तपाईँको उत्तर के आउला दाइ?
अहिले मलाई यहीँ राम्रो जस्तो लाग्छ। अहिले मलाई यहीँ राम्रो जस्तो लाग्छ, किनभने जुन प्रकारको दर्शकको माया पाएको छु, जुन प्रकारले मैले काम पाएको छु, मेरो लागि अहिले नेपाल नै अस्ट्रेलिया अमेरिका भएको छ।
अस्ट्रेलिया भयो अहिले त तपाईँलाई त छ होइन, अब एउटै सिरियलले नै तपाईँको लाइफ चेन्ज गरिदियो भने अब अहिले त 8-9वटा छ, तपाईँ छिर्यो कि अहिले त के भन्न थाल्यो भने यहाँ अब अरू सिरियलको भूपेन्द्र भए पनि विनोदलाई यो सिरियलमा छिरायो भने मेरो सिरियल हिट हुन्छ, बरु अतिथिकै रूपमा भयो भने छिराउन पाए नि हुन्थ्यो आजको भागमा भन्ने पनि धेरै भयो नि
अहिले हजुर, छिराएका पनि छन्, फेरि काम गराएका पनि छन्।
है।
मैले फेरि नाइ पनि भनेको छैन।
एकदम सरल हुनुहुन्छ अरे कि तपाईँ यो कुरामा चाहिँ धेरैले के भन्छन् भने त्यही भएर पुरानो कलाकार जस्तै हुनुपर्छ, त्यो सिक्न चाहिँ विनोदबाट सिक्नुपर्छ कलाकारिता, उहाँमा भएको त्यो सहनशीलता, कोहीसँग ठुलो सानो व्यवहारै गर्नुहुन्न, सामान्य मिडिया आए पनि उहाँले इन्टरभ्यू दिनुहुन्छ, ठुलो मिडिया आए पनि त्यही खालको व्यवहार गर्नुहुन्छ।
मिडियालाई त म पहिलो प्राथमिकता दिन्छु, किन पनि भने भनिन्छ नि मिडिया कलाकार भनेको नङ र मासुको सम्बन्ध हो भनेर। म जुनसुकै पत्रकार साथीहरूले मलाई फोन गर्दाखेरि पनि अब मलाई थाहा हुन्न अब उहाँको हिट प्रोग्राम छ कि उहाँको चाहिँ भर्खर स्टार्ट गर्नुभएको प्रोग्राम हो कि, मलाई केही पनि थाहा हुँदैन। जस्ट मलाई फोन आउने बित्तिकै म चाहिँ पत्रकार बोल्दैछु सर भन्ने बित्तिकै मलाई एक प्रकारको त्यो कस्तो भाइब्स आउँछ भनेदेखि ओहो मलाई खोजेर फोन गर्नुभयो नि त उहाँले होइन, भनेपछि उहाँलाई चाहिँ मैले घात गर्नु हुँदैन, उहाँलाई मैले चाहिँ खिन्नता बोध गर्नु हुँदैन, मैले चाहिँ टाइम दिनुपर्छ उहाँलाई। किनभने जस्तै आजको नयाँ कार्यक्रम भोलिको हिट कार्यक्रम हो क्या होइन।
हो त।
आज नयाँ हो भन्दैमा मैले चाहिँ उहाँलाई भ्यालु नदिने, अनि अहिले मैले भ्यालु नदिएपछि भोलि हिट भएपछि उहाँले मलाई कहाँ खोज्नुहुन्छ त, खोज्नुहुन्न नि त नि होइन। भनेपछि अब भोलिका दिनमा गएर त्यो प्रोग्राम पनि त हिट हुन सक्छ नि, जुन प्रोग्राम चाहिँ आज भर्खर नयाँ युट्युब च्यानल खोलेर गएर चलाउनु भएको छ होइन। भनेपछि म सबैलाई प्रायोरिटी दिएँ, मलाई माया लाग्छ सबै। म किनभने मलाई झन् मिडिया भन्ने बित्तिकै अब जस्तै यहाँ जतिवटा प्रोग्रामहरू हुन्छ म साथीहरू सबलाई थाहा पनि छ होइन। म एकदम कस्तो भने अस्ति नै एकजना मेरो विनोद कार्की भन्ने साथी पत्रकार, उहाँले पनि फोन गर्नुभयो होइन। अनि त्यसपछि गएर उहाँकोमा त त्यति भ्युज पनि नगएको त्यहाँ च्यानल मैले देखेँ होइन। तर पनि मलाई होइन मैले दिनुपर्छ उहाँलाई पत्रकार, किन जब उहाँहरूको दिमागमा चाहिँ म छिर्छु, म छिरेर मलाई सम्झिनु भने मैले पनि त उहाँहरूलाई चाहिँ समय दिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो मैले त्यही भएर तपाईँ एउटा सरल र एउटा सहनशील कलाकार हो भन्ने खालको चाहिँ भाइब्स मलाई पनि आउँछ, किनकि हिजो र आज तपाईँको उही खालको रफ्तार छ। अहिले जस्तो तपाईँको जीवनको कथाले होइन, कहिलेकाहीँ तपाईँको जीवनको व्यथाले यो सिरियलहरूलाई मेल खाने बाटो बन्छ कि बन्दैन, आफ्नै जीवनसँग चाहिँ मेल खान्छ कि छैन? अहिले 9वटा मध्ये कुनै सिरियल
कतिपय पुरै कथाले त मेल त्यस्तो त छैन, प्लट कथा त्यो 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 कथाको प्लटहरू चाहिँ कुनै कुनै मेल खान्छ, किनभने अब म पनि त नेपाली, म पनि त यही समाजको मान्छे हो नि त।
प्लट अलिअलि मेल होला, त्यो मेल खाँदा त ठ्याक्कै तपाईँले त्यो एक्टिङ होइन रियल गरिदिनुहुन्छ होला नि।
अनि त्यो रियल आउँछ पनि, आउँछ नै, किनभने कतिपय कुराहरू मेल खाँदाखेरि त त्यसले त टच गर्छ नि त, टच गरेपछि डेफिनेटली त्यो रियलै आउँछ।
तपाईँले कहिलेकाहीँ कथालाई नै बदलिदिएको छ कि छैन, जस्तो तपाईँलाई चित्त नबुझेर कुनै कुनै सिरियलमा आफैले नयाँ कथा बनाइदिनु भएको छ कि छैन?
हजुर, कथाइलाई त मैले बदल्न सक्दिनँ पनि र बदल्नु हुँदैन पनि, किनभने सबै मेकरहरूको आफ्नो सोच हुन्छ। तर कुनै कुनै प्लटहरू हुन्छन् क्या, जस्तै त्यो सिन वाइज प्लटहरू हुन्छ, त्यसमा चाहिँ कुनै कुनै चाहिँ अब मलाई चित्त नबुझ्दा चाहिँ मैले यसरी गरौँ न भनेर मेरो कुरा खाने साथीहरूलाई, फेरि सबैजनाले त्यो गर्नु त हुन्न, मेरो कुरा खाने साथीहरूलाई चाहिँ यसरी गरौँ न है भनेर चाहिँ भनेर सल्लाह दिने चाहिँ गरेको छु।
तपाईँको कमब्याक केले गरायो जस्तो लाग्छ नि?
अहिले मलाई पछिल्लो समयमा कमब्याक गराएको मलाई कान्छीले हो, कन्फर्म कान्छीले। तर मलाई फेरि मैले अब अहिले बोलिरहँदाखेरि मैले एउटा कुरो बिर्सिनुहुन्न, मलाई फेरि यो अहिलेको वेब सिरिज जति पनि सिरियलहरू यो डिजिटल अहिले जुन प्लेटफर्म छ, प्लेटफर्ममा सिरियलमा मलाई चाहिँ इन्ट्री गराउनु भएको चाहिँ टुहुरी भन्ने सिरियलको शिव शर्मा भन्ने मेरो साथी हुनुहुन्छ। म खास सिरियल खेल्ने मुडमै थिइनँ।
ब्याक अहिलेको पछिल्लो
म कस्तो थिएँ भनेदेखि म गरेँ भने मुभी गर्छु, नभएदेखि म गर्दिनँ, नगर्दिनँ, बरु म्युजिक भिडियो फाटाफुट्टा खेल्छु राम्रो गीतहरूमा, होइन भने म गर्दिनँ, बरु एउटा केही बिजनेस गरेर बसिरहन्छु, भोलि गएर मुभीमै मात्रै म आउँछु, कमब्याक गर्छु भन्ने सोचमा थिएँ। ठ्याक्कै त्यो लकडाउन भयो, अब यो कोरोनाको कोभिडको महामारीमा परियो। अनि कोभिड महामारी अलिकति कम हुनासाथ मलाई शिव सरले चाहिँ भेट्नु भएपछि मेरो माइन्ड डाइभर्ट चाहिँ उहाँले गरिदिनु भयो क्या। उहाँले के भन्नु भने, सर तपाईँ जतिको कलाकार यसरी प्यासिभ भएर बस्नु चाहिँ हुन्न, एक्टिभ हुनुपर्छ सर। अब अहिलेको माहौल भनेको फिल्मको छैन, फिल्म हलमा फिल्मै चल्दैन अहिले होइन, त्यो बेला कुरो के फिल्म हलमा फिल्म नै चल्दैन। अब फिल्म नचलेको बेलामा अहिले चलेको भनेको यही हो, यही जस्तै म्युजिक भिडियो भयो, वेब सिरिजहरू भयो होइन, यही नै चलिरहेको छ भने तपाईँ यसैबाट पनि तपाईँले चाहिँ आफ्नो कलालाई चाहिँ प्रस्तुत गर्दै जानुपर्छ, होइन भने अब आउने पिँढीले चाहिँ हामीलाई बिर्सिन्छ भन्ने कुरो उहाँले गर्नुभएपछि मैले यसो सोचेँ। मैले अझ उहाँले के भन्नु भने, सरी, उहाँले के भन्नु भनेदेखि तपाईँ घर गएर सोच्नुहोस् अनि भोलि डिसिजन दिनुहोस्, तपाईँले ओके गर्नु भने म स्क्रिप्ट लेख्छु तपाईँ क्यारेक्टर, अब तपाईँ होइन भन्नुहुन्छ भने म लेख्दिनँ भन्नुभयो उहाँले। हुन्छ ओके भनेर म त्यहाँबाट कफी खाएर हामी छुट्यौँ। घर राति यसो सोचेँ मैले, अनि उहाँको कुराले धेरै मनन गरेँ, अनि हुन पनि हो, मलाई अरू कुराले त केही छोएको होइन, एउटा कुरोले छोयो क्या मलाई। यदि अहिले अब हामी एक्टिभ भएर अगाडि आएनौँ भने अब आउने जेनेरेसनले बिर्सिन्छ भन्ने कुरा चाहिँ झ्याप्पो मलाई हाने कि ओ हुँदैन, किन यही क्षेत्रमा लाग्छु होइन, यही क्षेत्रमा चाहिँ आफै इस्टाब्लिस हुन्छु भनेर यत्रो वर्ष दुःख गरेँ।
बिर्सिन्छ।
अब अहिले आएर चाहिँ म चाहिँ प्यासिभ भएर बस्नु भनेको त भोलि उहाँले भने जस्तो मलाई त अब आउने जेनेरेसन चिन्दैन भनेपछि त म मिडियामा आइरहनुपर्छ भनेर मैले उहाँलाई ओके गरेँ, ल खेलौँ भने। जब उहाँको सिरियलमा मैले खेल्ने नि, अनि त्यो अब कस्तो भने सिरियल बनाउनेहरूको पनि एउटा सञ्जाल हुने रहेछ क्या, सिरियल बनाउनेको एकजनाले बनाउँछ नि, त्यो अरू सिरियल बनाउनेले हेर्ने रहेछन् क्या।
हो त, हेरिहाल्छ,
अनि त्यो जस्तो उहाँको खेल्न साथ सरर सबै सिरियल बनाउनेले हेर्न थाल्यो क्या, हेर्ने बित्तिकै ल विनोद श्रेष्ठले पनि सिरियल खेल्न थाले है भन्ने भयो।
फेरि आयो भने
अनि त्यो भन्न साथ अनि भुन्टीबाट अफर आइ नै हाल्यो, सरी कान्छीबाट अफर आयो।
कान्छीबाट
अनि कान्छी खेल्न साथ त अनि क्लिक भएर माथि गइहाल्यो।
भुन्टी भन्ने। ओके, भनेपछि त यो ब्याक टु ब्याक तपाईँको राम्रो सिरियलहरू आइदिए, त्यसपछि त अहिले तपाईँको खोजी हुन थाल्यो।
हजुर
तपाईँलाई अझ पेन्डिङ सिरियलहरू चाहिँ छैन?
छ नि, कति छ अफर आएको, कति सिरियल छ, मैले टाइमले नभ्याएर मैले गर्नै सकिरहेको छुइनँ। मलाई मैले अहिले गएको समय आजभन्दा 3-4 महिना अगाडिसम्म त मेरो 14वटा सिरियल थियो, अनि मैले भ्याइनँ। नभ्याइसकिसकेपछि मैले अनि बिस्तारै त्यो सिरियलहरूलाई चाहिँ बिस्तारै छाड्दै छाड्दै गएँ। त्यसपछि गएर अहिले चाहिँ मेरो चाहिँ 9वटा छ। अहिले हाल चाहिँ 9वटामा काम गरिरहेको छु। अब म आफ्नै एउटा प्रोजेक्ट लिएर आउँदैछु, मिरा भन्ने।
त्यो तपाईँकै आउँछ?
मेरो आफ्नै प्रोजेक्ट हो यो चाहिँ, मिरा भन्ने सिरियल चाहिँ। यो चाहिँ हामी तिहारपछि लगत्तै अनियर गर्दैछौँ। अब हामी यो आउने भदौ सरी असोजको 5-6 गते नै सुटिङ मुभ गर्दैछौँ होइन। अनि यो समेत गर्दाखेरि चाहिँ 10वटा सिरियल हुने भयो।
10वटा हुने।